कस्तो हुँदो हो मान्छेलाई रुनु नपरे, कस्तो हुँदो हो मान्छेलाई मर्नै नपरे। रुनु पनि त मर्नु हो नि होइन र जुनु। त्यसो त खुसीका आँसु पनि झर्छन् भन्ने तर्क गरौली तिमीले, तर मैले रुनु भनेको आँसु झार्नु हो भनेर तिमीसँग जिद्दी गरेको थिएँ र कहिल्यै। रुनको लागि आँसु झार्नै पर्छ भन्ने बाध्यतालाई मैले तिमी सामु बढाइ चढाइ गरेको थिएँ र कहिल्यै। बरु मैले त भनेको थिएँ जुनु, तिमी पनि रुन्छौ आफूभित्र, म पनि रुन्छु आफैभित्र। सँगै तिमीलाई सिकाएथेँ, जुन पनि रुन्छ फूल पनि रुन्छ भनेर। जुन र फूलसँगै रोए पनि रात चम्केको उदाहरण पनि तिमीसँगै रात छर्लङ्ग पारेर पेश गरेको थिएँ मैले। तिमीलाई छुन कुनै अँध्यारोको सहारा लिनु परेन मलाई कहिल्यै, न त तिमीलाई छुन उज्यालोलाई मतियार नै बनाउनु पर्यो। अझ भनौँ भने जुनु, तिमीलाई मैले छुनै परेन। अझ त्यति मात्र पनि नभनु, तिमीलाई मैले छुन नै चाहिन। छुन नचाहेको पाप लाग्ला भनेर हो, तर पापी रहेछु क्यारे, रुनु मलाई पर्यो तिमीलाई भन्दा धेरै। दाग लाग्ला जुनमा कतै, तिमीलाई छुनुभन्दा पहिले हजारचोटि सोचेथे मैले। त्यसैले त बलिष्ठ मेरा पाखुरा पनि प्यारालाइसिस भएको बिरामीका झैँ थरथरी काँपेथे तिमीलाई छुन खोज्दा। छुन डराउनेले कसरी हात थाम्ला जिन्दगीभर, कसरी साथ निभाउला जिन्दगीभर, के यस्तै सोचेर मुटु फिर्ता मागेकी हौ त जुनु तिमीले? तिमीलाई छुनु र म रुनु बीचको सम्बन्ध के भन्ने प्रश्न तेर्सिन्छ अब। छुनुलाई स्पर्श गर्नु भनिन्छ मायालुहरूको भाषामा। तनको स्पर्श र मनको स्पर्शमा सिंगो स्पर्श विभाजित हुन्छ मायाको देशमा। तनको स्पर्शका कुरा मैले धेरै पटक गरिसकेको छु फुलुसँग, सकुसँग अनि शोभासँग। तर उनीहरूसँग दाँजेर उनीहरूसँग झैँ तनको स्पर्शको कुरा गर्दिन आज मैले तिमीसँग। केवल गर्छु त मनको स्पर्शको कुरा। त्योभन्दा पहिले ल मानिलेऊ, तिमी र म बीचमा तनकै स्पर्श भयो रे। त्यो भएको भए पनि कौन्सा बाढी पहिरो आँधी बेरी जान्थ्यो र आखिर आजभोलि भएको पनि त त्यस्तै छ। तिमीलाई मैले निसङ्कोच छोएको भए, तिमीले पनि निर्बाध छुन दिएको भए बढीभन्दा बढी हामी प्राकृतिक बन्थ्यौं, बढीभन्दा बढी हामी दुनियाँ बिर्सिन्थ्यौं, बढीभन्दा बढी हामी अर्को पटकलाई योजना बनाउँदै छुट्टिन्थ्यौं, त्यति मात्रै। तर जुनु, छुँदै नछोएको तनको गहिराईमा किन पुगौँ म? म त छोएकै मनले मर्माहत भएको मान्छे, म त मनको स्पर्शमै अनाडी सिद्ध भएको मान्छे, म त मनको स्पर्शलाई जीवनको सहयात्रा ठान्दा ठान्दै पनि त्यही स्पर्शबाट एकाएक करेन्टको झट्का लागे झैँ धेरै पर उछिटिएको मान्छे। जुनु, कोही बिना कोही बाँच्नै नसक्ने पनि होइन, जस्तो तिमी बिना म र म बिना तिमी बाँच्नै नसक्ने पनि होइनौ। तर पनि कुनै समय यस्तै लाग्थ्यो हामीलाई। कुनै समय लाग्ने गर्थ्यो जुनु बिनाको रवि अपुरो छ, अधुरो छ, र सायद जुनुलाई पनि लाग्थ्यो रवि बिना कि जुनु अपाङ्ग छे, असहाय छे। तर यथार्थ त्यो रहन्छ जुन आज हाम्रो अगाडि छर्लङ्ग छ। धेरैले धेरै थरी तर्क गरेका छन् प्रेम भन्ने सानो शब्दलाई विषय बनाएर। ती धेरै तर्ककारहरूमध्येका अधिकांशले त प्रेममा एउटा अनौठो शक्ति हुने ठोकुवा समेत गरेका छन्। एउटा यस्तो अदृश्य शक्ति जुन शक्तिले तिमीलाई, मलाई वा अन्य कसैलाई निर्देशित गरिरहेको हुन्छ प्रेममा। आस्था हो यो एउटा जुनो आस्था, जुन आस्थालाई हामीले आफ्नै किसिमका भावनात्मक नामहरू दिएका छौं, विश्वास, भरोसा, समर्पण आदि आदि। आखिर जे नाउँ दिए पनि ती सबै हाम्रा भावनाहरू हुन् र ती भावनाको सूत्राधार हाम्रो मन हो। यो मन त के भन्छ थाहा छ जुनु, आज साथ छुटिसकेपछि पनि तिमी मेरी नै हौ रे। यथार्थ हाम्रो जे होस्, अझ यो मन त के भन्छ थाहा छ जुनु, तिम्रो लागि यो ज्यान सधैँको लागि हाजिर छ रे। कति वाहियात कुरा छ है जुनु। यत्रो ठुलो मेरो मर्जीको मै राजा भन्ने मान्छेलाई नाथे एउटा फिस्टे मनले, त्यो पनि कहिल्यै नदेखिएको मनले निर्देशित गर्छ। अब आफै सोच जुनु, सबैलाई नचाउने त आखिर यही मन त रहेछ नि। यसले जसो गर भन्यो त्यसै गर्ने हामी होइन र।
हिजो कुरा मिल्दासम्म तिम्रो मनले के सोच्थ्यो त्यसको ग्यारेन्टी म दिन सक्थेँ। मेरो मनले के सोच्थ्यो त्यसको ग्यारेन्टी पनि तिमी दिन सक्थ्यौ। ठोकुवा नै गरेर दुनियाँलाई एकले अर्काको मनको कुरा बुझेको दुहाई दिन पनि हामी पछि पर्दैनथ्यौं। तर यथार्थ कि तिमीलाई थाहा हुन्थ्यो कि मलाई। एउटा न्यूनतम समझदारीको बिन्दु निर्माण गरेका थियौं हामीले कुनै सल्लाह बिनै। त्यसैले त होला नि त्यत्रो ग्यारेन्टी जस्तो कुरामा मिस्टेक भएको थाहा हुँदाहुँदै पनि हामी आफ्नै किसिमले कसैले थाहा नपाउने गरी भूल सुधार गरिहाल्थ्यौं। तर आज मेरै मनले के सोच्छ त्यसको लेखाजोखा छैन मलाई। तिम्रो मनले के सोच्छ त्यो तिमी जान। थाहा छ जुनु, प्रेममा अनौठो शक्ति हुन्छ भन्ने कुराको प्रमाण केले दिन्छ? सायद तिमी र म हिजो प्रेममा चुर्लुम्म डुबेको बेला यो महसुस गर्ने स्थितिमा नहुँदा हौं। तर आज सुन, तिमी मेरो प्रेममा चुर्लुम्म डुबेको बेला तिम्रो मनले के सोच्छ त्यसको ग्यारेन्टी दिन सक्दिनौ तिमी, तर मेरा हरेक कुराको ग्यारेन्टी दिन सक्छौ। मेरो मनले के सोच्छ मेरो ग्यारेन्टी मैले दिन सक्दिनँ, तर तिम्रा हरेक कुराको ग्यारेन्टी दिन सक्छु। यति विश्वासी आखिर केले बनाउँछ होला जुनु? हो, त्यही होला अनौठो शक्ति प्रेमको। प्रेममा परुन्जेल म तिमीलाई यति विश्वास गर्न अभिशप्त हुन्छु कि तिम्रा हरेक भ्रमका खेतीहरूलाई पनि मैले निर्वाध मलजल गरिरही हुर्काइरहेको हुन्छु र त्यस्तै गरिरहेकी हुन्छु तिमीले पनि। प्रेममा परुन्जेल म यतिसम्मको त्यागी बन्न सक्छु कि मेरा हरेक अवयवहरू मेटाएर आफूलाई शून्यमा पुर्याउँदासम्म पनि तिमीमा पूर्णता भर्न सकिरहेको हुँदिन मैले, र त्यस्तै तिमीलाई पनि हुन्छ। के तिमीलाई र मलाई पनि कुनै समय यस्तै भएको थिएन र? पृथ्वी छ, जल छ, वायु छ, पहाड छ, जंगल छ, मान्छे छन्, जीव छन्, सिङ्गो परिवेश छ, तर पनि हामी शून्यमा बाँचिरहेका हुन्छौँ प्रेममा। म यतिसम्म संकुचनमा परिरहेको हुन्छु कि मानौ मेरो लागि यो संसार बनेकै होइन, केवल तिमी बनेकी हौ। खानु, पिउनु, हाँस्नु, रुनु, जिउनु सब तिमीमै सीमित। सँगै तिमीलाई पनि त्यस्तै भइरहेको हुन्छ। हामी एकबाट दुई हुन्छौँ, तर कैयौँबाट अलग्गिन्छौँ र फलस्वरूप एक्लिन्छौँ। कि तिमी र म बीचमा पनि यस्तै भएको होइन र जुनु कुनै समय? तर पनि सलाम छ त्यो मान्छेलाई जसले प्रेममा हार खाएर भनेको हुनुपर्छ प्रेममा अनौठो शक्ति छ भनेर। सलाम छ त्यसलाई। त्यसैले त आज म पनि भन्न विवश भएँ, हो रहेछ प्रेममा साह्रै ठूलो शक्ति हुँदो रहेछ। हिजो त्यही शक्तिले नचाउनु नचाह्यो मलाई तिम्रै वरिपरि, आज त्यही शक्तिले रुवाउँदैछ मलाई तिम्रै यादमा घरिघरि। असारको महिना, हिलाम्य परिवेश, खेतैभरि खेतालाहरू, झमझम परिरहेको झरी। सहरमा पढ्दै गरेको र बर्खे बिदामा घर आएको म एसएलसी सिद्ध्याउँदा बित्तिकै कुदेर मामा घरको रोपाईमा आएकी तिमी। अनि किन आउनु परेको नि तिमीलाई फेरि मेरो घरको रोपाईमा आफ्नी माइजूसँग पर्मो फर्न? त्यो दिनको हाम्रो भेटघाट जुनु। आखिर गाउँ गाउँ नै हो जुनु भन्नेले त गाउँलाई रूढिग्रस्त समाज पनि भन्लान्, तर मैले त्यही नै हो भनेर गाउँलाई स्वीकार्न सक्दिनँ। अनुशासनको एउटा अनौठो कसी हुन्छ गाउँमा र त्यो अनुशासनमा हामी आफूलाई सीमान्तकृत गर्न बाध्य हुन्छौँ। त्यो दिन भएको पनि त्यही थियो। न म कोदालो चलाउन जानेको मान्छे, न हलो जोत्न नै जानेको। सानैदेखि कि त कलम छोप्ने कि त किताबमाथि घोप्टिने बानी परेको मान्छे। त्यो हिलामे धरतीलाई असार मासमा लाउन सक्ने कुनै गुण नै थिएन ममा। तर विपरीत कति लक्षण कि तिमी रोप्न पनि जाने कि बिउ काट्न पनि जाने कि, अझ कति सिपालु, अरूले भन्दा झन्डै दोब्बर गुणा छिटो रोप्ने तिमीले। खै मलाई मात्र त्यस्तो लाग्या हो कि तिमी थियौ नै त्यस्तै, मेरो त्यति बेलाकै मनले जानोस्। ती तिम्रा माइजूहरू मलाई गिज्याउन बाहेक केही नजान्ने। ए रवि, हिलो लाग्ला है अरे। के चन्द्रमालाई हिलो लागेको थिएन र जाबो रविलाई हिलो लाग्ला भनेर गिज्याउनु पर्ने? काम नपाएका बुढीहरू। साँच्चै जुनु झ्वाक चलेर आउँथ्यो घरिघरि। हुन त जुनु जुन टाढाबाटै हेरेको राम्रो भन्छन्, तर किन किन मान्छेको जातलाई जुनकै छेउमा पुग्न मन लाग्छ, अझ त्यतिले नपुगेर जुनलाई छोइहाल्न मन लाग्छ। कवि मन भएको म तत्काल गीत पनि फुरेथ्यो तिमीलाई देखेर। फूल भन्छ आइज आइज, पहराले भन्छ नजा, भिर बीचै फक्रिएको फूल टिप्नुको अर्कै मजा। आकाश भन्छ नआइज भो, यो मनले भन्छ तजा, धरतीभित्रै उदाएको जुन हेर्नुको अर्कै मजा। धरोधर्म जुनु, तिमीलाई पहिलो नजरले नै फूल देख्यो, तिमीलाई पहिलो नजरले नै जुन देख्यो। थाहा छैन नजरले गल्ती गर्यो वा गरेन, तर मलाई ज्यादै आनन्द मिल्यो। फूल टिप्न पनि मन लागेथ्यो घरिघरि, जुन छुन पनि मन लागेथ्यो घरिघरि। फूल टिपे ओइलिएला भन्ने डर थियो, जुन छोए दाग लाग्ला भन्ने डर थियो। तर पनि जुनु, तिम्रो छेउ आउन आतुर मेरो मनलाई न म आफैले रोक्न सकेँ, न त ती मलाई गिज्याउने तिम्रा माइजू र उनका साथीहरूले। बहाना बन्यो बिउ। म चारवटा मुठा बिउ हातमा समातेर तिम्रो छेउमा पुगी पनि हालेँ, जे पर्ला पर्ला भन्ठानेर। हिलोमा खुट्टा गडेर हिँड्न नमिलेको यथार्थ एकातिर थियो भने तिम्रो नजिक पुग्न लालायित मनले सञ्चालन गरेको शरीरका मेरा प्रत्येक अङ्ग कामिरहेका थिए। जाँगरीली तिमी पनि मेरो त्यो क्रियाकलापले गर्दा अल्छी गरे जस्ती देखिन थाल्यौ, कारण तिमी मेरो चर्तीकला हेर्नलाई घोप्टो पर्न खोज्दा खोज्दै पनि सकिरहेकी थिएनौ। जिस्क्याउन नजानेका आइमेहरू खित्किँदै छिल्लिँदै छेडखानी गर्दै थिए तिमीसँग। ए जुनु, रविले मोहनी लायो कि क्या हो, रोप्नै छोडिस् त, यस्तै भन्दै थिए फतौरे रोपारेहरू। कसम जुनु, रिस साह्रै उठेर आएको थियो मलाई त्यति बेला। लागेथ्यो हाम्रा बाबालाई भनेर ती रोपारेहरूलाई तत्काल छुट्टी दिइहालौँ र तिमी र म मात्रै भएर खेत रोपेर सिद्ध्याउँ। अनौठो एकलकाटे साहस पलाएथ्यो मनमा। रोपारेका वचनका झटाराले तिमीलाई बेसरी लागेर हो कि कुन्नी, घोप्टो परेर फेरि तिमी ठाडो पर्नै खोजिनौ। सिमसिमे पानीमा टाउको निहुर्याएरै निहाले तिमीलाई। जुन घोप्टिएको थियो मेरो मनमा अँध्यारो छाइहाल्यो। तिमीलाई छेडखानी गर्नेहरूप्रति रिस जागेर आयो। हातका मुठा बिउहरू ताकी ताकी उनीहरूकै अगाडि हुत्ताइदिन थाले। एक त कमजोर निशानेबाज म, अर्को तिम्रो सामिप्यमा काँपिरहेका मेरा हरेक अङ्गहरू, मेरा हातहरू। एकातिर ताकेर फालेको बिउको मुठो फ्यात्त गर्दै तिम्रो छेउमा पद्रिन पुगेछ। के चाहियो र, हिलो जति जम्मै तिम्रो मुखमा। मेरो सातो पुत्लो उड्यो। तिमी रुनु न हाँस्नुभयो। रोपारेहरूको गलल्ला हाँसो जताततै फैलियो। लाज र शरम अनि डरले वर्षाको पानीमै पनि म पानी पानी भएँ। जुनु, त्यो आकर्षण प्रेमकै एउटा पालुवा त थियो नि। आखिर प्रेमले आफ्नो शक्ति देखाएरै छाड्यो त्यति बेला। लाज र शरमका रेखाहरू तिम्रा अनुहारमा पनि कोरिए। चन्द्रमामा हिलो छ्यापेर दाग लगाइदिइहाले पनि चन्द्रमा झन् किन किन चहकिलो भए झैँ लाग्न थाल्यो मलाई। तत्काल बाबा आएर अकस्मात कान समात्नुभयो। अलि पर लगेर खुसुक्क भन्नुभयो, किन हिलो छ्यापेको? मेरो हंसले ठाउँ छोड्यो जुनु। तिम्रो मलिन अनुहारले मलाई हेरिरहेकी थियो। लाग्थ्यो मेरो रविलाई छोडिदिनुहोस् भन्दै तिमी अनुनय विनय गरिरहेकी छौ मेरो बाबासँग। बाबाले कानबाट हात हटाएर भन्नुभयो, बिहे गर्छस् जुनुलाई? म त मरे जुनु, खुत्रुकै परे म त। के गर्नु गर्नु सोच्नै सकिन। हिलोमा लडी बुढी गरे, खेतभरि बुर्कुसी मारे। तिमीलाई तीनचोटि मै खाँदै पागल झैँ यता उता कुदेँ। कुद्दा कुद्दै नराम्ररी आलीमै पधारिएँ। तब झसङ्ग बिउजिएँ, ओहो, तिमीलाई साँच्चीकै हिलो पो लागेको रहेछ। तिमी सफा गर्दै थियौ। म बिउको मुठो समातेर लुरु लुरु ब्याडतिर फर्किएँ। दुनियाँ व्यस्त भइरहेको त्यो क्षणमा पनि मैले कतै हराएर एउटा मिठो कल्पना गर्न भ्याएछु जुनु। बाबाले तिमीलाई सहर्ष स्वीकारेकोसम्म सपना देख्न भ्याएछु। अनि क्षणभरमै सपना विपनामा परिणत भएको अर्को मिठो सपना पनि बुनिहाले मनमा। तर जुनु, यसपालिको सपना अघिको जस्तो टुटिहाल्ने सपना चाहिँ थिएन। यो सपना प्रेमको सपना थियो, तिमीसँगको साथको, तिमीसँगको सहयात्राको सपना थियो, आशासँगै जोडिएको सपना थियो त्यो, विश्वाससँगै जोडिएको सपना थियो त्यो, जुन पूरा हुन समय लागेन। आखिर तिमी मेरो अङ्गालोमा आएरै छोड्यौ एक दिन, आखिर तिमी मेरी भएरै छाड्यौ एक दिन।